रेगुलर रूपमा आइपिओ एप्लाई गरिरहँदाखेरि यदि तपाईँलाई म्युचुअल फन्डको आइपिओ परेको छ भने त्यो आइपिओलाई हामीले कसरी बेच्न सकिन्छ भनेर सोचिराख्नु भएको छ भने आजको यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई म्युचुअल फन्डको आइपिओ कसरी बिक्री गर्न सकिन्छ सबै तरिका सिकाउनेछु। यदि तपाईँले पनि म्युचुअल फन्डलाई बेच्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब तपाईँले आइपिओ भरिरहँदाखेरि जब तपाईँले आइपिओ एप्लाई गरिदिनुहुन्छ र मेरो सेयरमा गएर पछि चेक गर्दाखेरि बल्ल तपाईँलाई थाहा हुन्छ जब तपाईँ लगइन गर्नुहुन्छ। यहाँनिर माई पोर्टफोलियोमा जाँदा बित्तिकै तपाईँले पोर्टफोलियोमा हेर्न सक्नुहुन्छ कतिपय यस्ता आइपिओहरू रहेका छन् जुन म्युचुअल फन्डका आइपिओ हुन्। भनेपछि प्रति किता तपाईँले 10 रुपियाँको दरले आइपिओ एप्लाई गर्नुभएको थियो। अहिले रिसेन्टली हेर्नुभयो भने पनि तिनीहरूको रेट लगभग लगभग सिमिलर नै रहन्छ। जस्तै यहाँनिर मसँग एउटा केइएफको रहेको छ, 10.66 अहिले रेट छ। एमएमएफ वानको रहेको छ, 9.22 रहेको छ। हो, यस्तै खालका तपाईँलाई पनि कुनै पनि आइपिओ परेको छ तर त्यो म्युचुअल फन्डको छ भने त्यसलाई तपाईँले बिक्री गर्न सक्नुहुन्छ सेकेन्डरी मार्केटबाट नै। सेकेन्डरी मार्केटबाट कसरी बेच्ने त्यो म देखाउन चाहन्छु। त्यसको लागि तपाईँ टिएमएस एकाउन्ट लगइन गर्नुपर्ने हुन्छ। म ब्याक जान्छु। जस्ट यहाँनिर म टिएमएस एकाउन्ट लगइन गर्छु। लगइन भइसकेपछि यहाँनिर सेयर डिटेलहरू देखाइरहेको छ। बिक्री गर्नको लागि तिनवटा धर्कामा टच गर्नु होला। यसरी क्लिक गरिसकेपछि तपाईँले यहाँनिर अर्डर म्यानेजमेन्ट देख्न सक्नुहुन्छ। तर तपाईँले एउटा कुरा भने ध्यान दिनुहोला, हामीले बिक्री गर्न खोजेको क्लोज इन्डेड म्युचुअल फन्ड हो। एसआइपी बेस्ड म्युचुअल फन्ड भने हामीले यस्तो तरिकाबाट बिक्री गर्न सकिँदैन। त्यही भएर तपाईँले जस्ट क्लोज इन्डेड म्युचुअल फन्डलाई नै यस्तै तरिकाबाट बिक्री गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले बाई सेलमा क्लिक गर्नुहोला। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने टपमा हेर्न सक्नुहुन्छ सेल छ र बाई छ। तपाईँले सेलमा क्लिक गर्ने हो। अब तपाईँले यहाँनिर तल एउटा अप्सन देख्न सक्नुहुन्छ इन्स्ट भनेर छ, यसमा टच गर्नु होला। यहाँ टच गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ अप्सन देखाएको छ म्युचुअल फन्डको लागि एमएफ भनेर, यसमा टच गर्नु होला। अब यहाँनिर जुन कम्पनीको तपाईँले बिक्री गर्न खोज्नु भएको छ त्यो सिम्बलमा मेन्सन गर्नु होला। जस्तै मैले एमएमएफ लेखेँ, यहाँनिर मेगा म्युचुअल फन्ड 1 भनेर आएको छ, मैले टच गरिदिन्छु। अब क्वान्टिटी भनेको छ, अब हामीसँग लगभग 2000 क्वान्टिटी छ, त्यही भएर मैले सबै बिक्री गर्छु। मैले लगभग सबै क्वान्टिटी मेन्सन गरेको छु। प्राइस हेर्न सक्नुहुन्छ, प्राइस भनेको छ। प्राइसमा यहाँनिर लास्ट ट्रान्जेक्सन प्राइस 9.5 लेखिरहेको छ। तपाईँले यतिमै बिक्री गर्न सक्नुहुन्छ। जस्ट 9.5 मेन्सन गर्नु होला। अर्डर एक्सिड भनेको छ भनेपछि मैले धेरै भरेको छु, 1000 किता रहेछ मसँग, 1000 मेन्सन गर्छु मैले। जस्ट मैले सेलमा क्लिक गर्छु। अर्डर प्लेस भइसकेको छ। म्युचुअल फन्डको आइपिओ तपाईँले बिक्री गर्न चाहनुहुन्छ यस्तै तरिकाबाट भने तपाईँ एकैछिन भने वेट गर्नुपर्ने हुन्छ, किनभने तपाईँले यहाँनिर अर्डर प्लेस गर्दा बित्तिकै बिक्री हुन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। यहाँनिर जति डिमान्ड गरिएको छ त्यसभन्दा घट्नुपर्ने पनि हुनसक्छ। अलिकति डाउनमा गएर चेक गर्नु होला। यहाँनिर अर्डर रिक्वेस्ट भनेर देखाइरहेको छ। इभन तपाईँले यहाँनिर रिफ्रेस गरिराख्नु होला। अझै यहाँनिर बिक्री भएको देखाएको छैन। यदि तपाईँले यसलाई भर्खरै बेच्न चाहनुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ टप 5 बाईमा 9.49 रुपिस तपाईँले लेख्नुहुन्छ भने यो भर्खरै बिक्री भइहाल्छ। म थोरै अपडेट गर्छु। अपडेट नगर्दै यहाँनिर मैले रिफ्रेस गराउँदा तल बिक्री भइसकेको रहेछ। म देखाउन चाहन्छु। माथिपट्टि तिनवटा धर्कामा टच गर्नु होला, यतापट्टि अर्डर म्यानेजमेन्टमा जानु होला, जस्ट डेली अर्डर बुकमा टच गर्नु होला। अब तपाईँले कम्प्लिटेडमा क्लिक गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ कम्प्लिटेड भइसकेको छ। हामीले जतिमा प्लेस गरेका थियौँ त्यतिमै कम्प्लिट भएको छ। यो साइडमा हेर्न सक्नुहुन्छ 9.5मा बिक्री भइसकेको छ। तर मैले तपाईँलाई रेकमेन्ड गर्दिनँ कि यस्तो तरिकाबाट तपाईँले कुनै पनि म्युचुअल फन्डको आइपिओ बिक्री गर्नुहोला भनेर, किनभने फ्युचरमा तपाईँले यदि यसलाई होल्ड गर्न सक्नुभयो लङ टर्मसम्म भने यसको मेच्योरिटी पिरियड सकिँदाखेरि तपाईँले यस्तो तरिकाबाट लस खानु पर्दैन। त्यही भएर तपाईँले होल्ड गरेर राख्नुहोला र फ्युचरमा तपाईँले अटोमेटिकली जब यसको मेच्योरिटी पिरियड सकिन्छ तपाईँले यसबाट प्रफिट जति गेन गर्नुपर्ने हो त्यो गेन गरेर मात्रै तपाईँको ब्याङ्क खातामा पठाउने गर्छ। त्यही भएर यस्तो तरिकाबाट बिक्री गर्नुपर्ने बाध्यता छ भने मात्रै बेच्नुहोला, नत्र भने नबेच्नुहोला। मैले त जस्ट तपाईँलाई सिकाउनको लागि मात्रै यो म्युचुअल फन्ड कसरी बेच्ने भनेर तरिका सिकाएँ। हो, यस्तो तरिकाबाट तपाईँले सजिलैसँग म्युचुअल फन्ड बिक्री गर्न सक्नुहुन्छ। यति गरेर हुँदैन, तपाईँले अब यसको डब्लुएसिसी र इडिआइएस पनि गर्नुपर्ने हुन्छ। सेयर कारोबार सकिँदा बित्तिकै आजको दिनमा त्यसपछि तपाईँले सजिलैसँग यसको डब्लुएसिसी र इडिआइएस कम्प्लिट गर्न सक्नुहुन्छ। अब जस्ट सेयर कारोबार सकिएसँगै ब्रोकरबाट मेसेज आएसँगै तपाईँले जस्ट माथि तिनवटा धर्कामा टच गर्नुहोला, नेप्से टिएमएस ड्यासबोर्डमा जानुहोला। नेप्से टिएमएसमा आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर हामीले आज गरेको कारोबार यहाँ देखाइरहेको छ, यो तरिकाबाट सो हुन्छ। अब तपाईँले यसलाई ट्रान्सफर गर्नको लागि जस्ट ब्याक जान सक्नुहुन्छ। अब तपाईँले जस्ट मेसेज सेक्सनमा टच गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ माथिपट्टि स्टक अलर्टमा आएको छ। माथि के भनेको छ भने एमएमएफ 1 1000 किता हामीले 9.5को रेटले बिक्री गरेका छौँ, प्लिज ट्रान्सफर भनेको छ। भनेपछि तपाईँले अब यसलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। जस्ट ब्याक गएर हामी मेरो सेयर लगइन गरौँ। अब जस्ट मेरो सेयरमा हामी लगइन भइसकेपछि तपाईँले तल मोर सेक्सनमा टच गर्नुहोला। मोर सेक्सनमा टच गरेपछि my purchase सोर्समा जानु होला। यहाँ गइसकेपछि एकपटक चेकआउट गर्नु होला। यहाँनिर पेन्डिङ स्क्रिप्टमा यदि देखाइरहेको छ भने त्यो तपाईँले कम्प्लिट गर्नुपर्ने हुन्छ। तर हामीले अलरेडी डब्लुएसिसी गरेको हुनाले यहाँनिर देखाएको छैन। यदि डब्लुएसिसी गर्नुभएको छैन भने यस्तो तरिकाबाट स्क्रिप्टमा देखाउँछ। जस्ट तपाईँले सर्च गरेर यहाँनिर फाइन्ड आउट हुन्छ।
नेक्स्ट नेक्स्ट गरिदिनु होला, सबै कम्प्लिट भइहाल्छ। प्रोसिड गरेर अपडेट गरिसकेपछि जस्ट अब हामीले my holding सेक्सनमा क्लिक गर्नुपर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँनिर देखाइरहेको छ MMF 1 भनेर। जस्ट तपाईँले सर्चमा टच गर्नु होला। अब तलपट्टि हेर्न सक्नुहुन्छ सेलेक्ट अल भन्ने अप्सन छ, यसमा टच गरिदिनु होला। जस्ट तपाईँले प्रोसिडमा टच गर्नु होला। जस्ट माथि अपडेटमा टच गर्नु होला। जस्ट कन्फर्म गर्नु होला। My holding saved successfully भनेको छ, ओके गरिदिनु होला। अब जस्ट हाम्रो WACC complete भइसकेको छ। अब तपाईँ ब्याक जानु होला। अब जस्ट हामीले सेयर ट्रान्सफर गर्न सक्छौँ। यसको लागि तपाईँले मोरमा क्लिक गर्नु होला। My EDIS भन्ने सेक्सन छ, यसमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि जति पनि सेयर तपाईँले कारोबार गर्नुभएको छ एकैपटक ट्रान्सफर गर्न मिल्छ। ट्रान्सफर सेयरमा जानु होला। जस्ट हेर्न सक्नुहुन्छ यहाँनिर भ्यू डिटेल आएको छ, क्लिक गर्नु होला। तलपट्टि सबै देखाइरहेको हुन्छ। जस्ट तपाईँले माथि सेलेक्ट गरिदिनु होला, तलकोमा पनि सेलेक्ट गर्नु होला, अलिकति डाउनमा जानु होला। अब जस्ट हामीले प्रोसिडमा टच गर्नुपर्ने हुन्छ। अलिकति डाउनमा जानु होला, I एग्रीमा क्लिक गर्नु होला, कन्फर्म गरिदिनु होला। Successfully requested for transfer share भनेको छ। फाइनली सबै काम कम्प्लिट भइसकेको छ, ओकेमा टच गर्नु होला। हो, यस्तो तरिकाबाट भ्यू डिटेल आइसकेपछि बुझ्नुहोस् अब तपाईँले प्रपरली म्युचुअल फन्डको सेयरलाई बिक्री गरिसक्नु भएको छ। हो, यो तरिका फलो गरेर तपाईँले यदि कुनै पनि बेलामा आइपिओको रूपमा म्युचुअल फन्डमा एप्लाई गर्नुभएको थियो भने त्यस्तो अवस्थामा मैले बताएको यो तरिका फलो गरेर सेकेन्डरी मार्केटबाट म्युचुअल फन्डको आइपिओलाई पनि बिक्री गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो प्रोसेस राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.